गाइस, म जेनिस मगर फ्रम कैलाली। अहिले चाहिँ म 150 वर्ष पुरानो फलामको इट्टा भट्टी भन्दा फलाम गलाउने भट्टी रहेछ चाहिँ होइन, यस्तो बनिरहेको रहेछ। कस्तो खालको छ यो, कसरी हो, अङ्ग्रेजको पालामा बनेको 150 वर्ष पुरानो। यहाँ चाहिँ यस्तो रहेछ भित्र होइन, भित्र कस्तो रहेछ एकचोटि हेर्न जाउँ होइन। यो भट्टीमा एकचोटि यस्तो गरेर हेर्दा ब्याकग्राउन्ड साइड यस्तो घाम लागिरहेको छ, यस्तो सिन छ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ एकदमै बिन्दास यस्तो खालको छ। यहाँ चारवटा भट्टीहरू छ यहाँनिर। भित्रपट्टि देखाउँदै गइरहेको छु, यस्तो खालको रहेछ। ओहो, माथि यस्तो खालको होइन, यसरी बनेको रहेछ यहाँनिर। यस्तो यता यस्तो बन्दा बन्दै काम नभएर सञ्चालन नभएर रोकिए यस्तो छ यहाँनिर। यता चाहिँ निकासा रहेछ होइन, यसरी बनेको रहेछ यो भट्टी। सायद अब के हो यो होइन, यस्तो तपाईँ हेर्नु त यस्तो खालको छ बनेको छ यहाँनिर, यस्तो देख्न सक्नुहुन्छ। के जस्तो लाग्यो तपाईँलाई चाहिँ? यो चाहिँ फलाम पगाल्नको लागि बनाइएको थियो भनेर हामीले अङ्ग्रेजको पालामा सुनिरहेका छौँ। 150 वर्ष पुरानो यस्तै डेकोरेसन गरेर सजाइएको छ वालहरू यहाँनिर। उता चाहिँ यस्तो घरहरू यसरी बनिरहेका छन् यहाँनिर होइन। सही न, यस्तो खालको रहेछ यो चाहिँ होइन। त्यहाँनिर बोर्ड टाँसिएको छ, त्यो बोर्डमा लेखिएको छ कि 1900 कतिमा बनेको भनेर। अनि यहाँ यस्तो खालको घर बनाइएको छ। यो झर्ने बाटो पो कता हो भनेर म यहाँ खोजिरहँदाखेरि ओहो, यसको भित्र चाहिँ खतरा घर छ यहाँभित्र पनि होइन। सुत्ने, उठ्ने, हग्ने, बस्ने भित्र घरहरू जम्मै बनाइएको छ भनेपछि पानी ट्याङ्की यहाँनिर होइन राखिएको छ। यस्तो खालको त्यो घर, पानी निकाल्ने बाथरुम राखेको छ हात धुनुको लागि होइन। अनि यहाँनिर यो 150 वर्ष पुरानो नालीको वाल हो यो चाहिँ होइन, बनिरहेको छ। भनेपछि म यस्ता डुबेर यहाँ पनि देखाउँछु। यहाँबाट नाली गइरहेको छ, पानी नाली। अस्ति पनि देखाएको थिएँ मैले, यो पानी यहाँबाट निस्किरहेको छ होइन। यस्तो खालको छ भनेपछि यसरी बनिरहेको छ होइन। अन्डरग्राउन्ड, यहाँभित्र अन्डरग्राउन्डबाट पानी चाहिँ यहाँ निकालिएको छ। 150 वर्ष पुरानो नहर, सिँचाइ नहर, अङ्ग्रेजको पालामा बनेको हो यो चाहिँ होइन। तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ घाँस गाउँहरू यति राम्रो भइरहेछन् यहाँनिर। भनेपछि नालीमा एकदमै नहरमा पानी चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। सबैजनालाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ एकदमै जेनी अफिसियललाई सब्सक्राइब गर्न नभुल्नुहोला।